ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा मन्दिरमा दर्शन गर्न जाने कतिपय दर्शनार्थीहरू अशक्तताका कारण मन्दिर पुग्न सक्दैनन्। मन्दिरसम्म पैदल जान नसक्नेहरूलाई भरियाले बोकेर मन्दिरसम्म पुर्याउने गरेका छन्। काफ्लेपाटीबाट मन्दिरसम्म बोकेर पुर्याएको शुल्क प्रति केजी 100 रुपियाँसम्म लिने गरेको पाइएको छ। पाथिभरा धाम 3794 मिटरको उचाइमा रहेको छ। उक्त उचाइमा पदयात्रा गर्न पहाड तथा हिमाली ग्रामीण क्षेत्रका अधिकांश नागरिकलाई तुलनात्मक रूपमा सहज भए पनि सहर र तराई क्षेत्रका नागरिकलाई केही कष्ट हुने गर्दछ। यही अवस्थालाई दृष्टिगत गरी पाथिभरा क्षेत्रमा रहेको पदमार्गमा भरिया सुविधाको व्यवस्था गरिएको हो। पाथिभरा क्षेत्रको पदमार्ग यात्रा गर्नेका लागि भने निकै सजिलो रहेको छ। करिब 2 मिटर चौडा र पैदल यात्रा सहज हुने गरी वारपार ढुङ्गा बिछ्याइएको छ। पाथिभरा क्षेत्रको तल्लो फेदी काफ्लेपाटीदेखि सुरु हुने पदमार्गको दूरी 5 किलोमिटर रहेको छ। करिब 2.5 घण्टा यात्रा गरेर उक्त दूरीको पदमार्ग पुरा गरी पाथिभरा धाममा पुग्न सकिन्छ।
सजिलो खुड्किलो बनाइदिएका झन् पुरा भने।
यद्यपि उकालो र ओह्रालो हिँड्नुपर्ने हुँदा ज्येष्ठ नागरिक, बालबालिका तथा हिँड्न नसक्ने नागरिकलाई पदयात्रा गर्न गाह्रो हुने गर्दछ। पदयात्रा गर्न नसक्नेका लागि पाथिभरा क्षेत्र होटल व्यवसायी महासंघको समन्वयमा भरिया सुविधाको व्यवस्था मिलाइएको छ। हाल पदयात्रा गर्न नसक्ने पर्यटक वा तीर्थयात्रीले प्रति किलोग्राम 100 रुपियाँका दरले रकम भुक्तानी तिरेर भरिया सुविधा उपभोग गर्न पाउँदै आएका छन्। उक्त ढुवानी रकम तल्लो फेदीदेखि पाथिभरा धामसम्मका लागि भरिया आफैले निर्धारण गरेका हुन्। धामदेखि पुनः फेदीसम्म भरियालाई बोकाएर फर्कनु परे प्रति केजी 100 रुपियाँ नै तिर्नुपर्ने हुन्छ। पाथिभरा धाम पुग्न कसिएर 5 किलोमिटर उकालो पैदल मार्ग हिँड्नु पर्दछ।
एकजना ट्याक्सी भाइलाई भेटेको छु, ट्याक्सी भाइसँग कुराकानी गर्न गइरहेको छु, किनभने यो तल्लो फेदीबाट माथिल्लो फेदी, माथिल्लो फेदीबाट पाथिभरा एउटा पूर्वाधार विकास नभएको स्थान हो। किनभने ढुङ्गा ओछ्याउनु मात्रै पाथिभरा दर्शन गर्न जाने दर्शनार्थीहरूलाई दिने सेवा विकास समितिको पक्कै होइन, तर यही ढुङ्गामा हिँड्न नसक्नेहरूलाई बोकेर आफ्नो जीविकोपार्जन गर्ने एकजना भाइ हुनुहुन्छ मसँग, उहाँसँग कुराकानी गर्छु।
साह्रो गाह्रो पर्ने, साह्रो गाह्रो पर्ने।
भाइको नाम चाहिँ के?
मेरो निलकुमार भट्टराई,
ए योगेश भट्टराई चिनाएछ?
योगेश हजुर, योगेश भट्टराईको नाति हो, नाति नाति।
नाति हो। ए ल, ट्याक्सीको कुरो गरौँ। कहिलेदेखि सुरु गरे?
हाम्रो उहिले 29 सालदेखि बोकेको यो ठाउँमा।
29 सालदेखि बोके भाइले? कति सालको भयो?
अहिले त्यस्तै पहिला भरिया थिएन, हामी नि बोक्ने पहिला भालुगुडीमा हाते ढुङ्गामा गाडी फस्थ्यो होइन, त्यहाँदेखि बोकेर ल्याउँथ्यो हामीले नि, मान्छे बोक्ने साह्रो गाह्रो पर्ने, हिँड्न नसक्नेलाई बोक्ने हामी नि हो।
यो ट्याक्सी भनिन्छ नि जुन होइन, अब हामी पठाओ समेत भने भाइहरूले त होइन, होइन काठमाडौँ बसेर आउँदाखेरिको म मेरो आफ्नो घर काठमाडौँ भएको भएर इन्जिनलेस गाडी जस्तो भयो, कतिको गाह्रो हुन्छ बाबु?
पठाउ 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 पठाउ। हामीहरूलाई पहिला सुरुबाट बोक्दा त गाह्रो हुन्छ, त जस्तै लाग्दैन, हिँडे जस्तो लाग्दैन हामीलाई। पहिला त गाह्रो हुन्थ्यो, उकालो हिँड्न साह्रो पर्थ्यो, साथीहरूलाई त कसरी पर्दैन, पछि थाहा होला भन्थ्यो साथीहरूले, भन्दैन थियो मलाई सोद्धाखेरि गाह्रो पर्दैन, यस्तो पिडुला दुख्थ्यो, आजभोलि त जस्तै लाग्दैन। पहिला पहिला त पिडुला खुट्टा दुखेर यस्तै हिँड्न सकिँदैन
मान्छेलाई हिँड्नै त गाह्रो भएको छ, भाइले बोकेर दौडिँदाखेरि पक्कै पनि गाह्रो त हुन्छ होला, तर पेटको लागि होला। घरमा परिवारमा को को छ नि?
घरमा परिवार बिना बाबा उहिले खस्नुभएको हुनुहुन्न, म एक्लै छोरो, एक्लै छोरो।
ए बिहा भएको छैन?
मेरो अर्को बुढी छोडेर गएर फेरि अर्को ल्याएको, के राख्नु?
ए बच्चा बच्चै छैन? बच्चा बच्चै
एउटा छ जेठीपाटी कान्छी छैन, भर्खर ल्याएको।
आएको भर्खर ल्याएको। ए ल ठिक छ, त्यो तिम्रो आफ्नो आफ्नो लाइफ हो। यो तल्लो फेदीदेखि ताप्लेजुङसम्म पुऱ्याउँदा, माथि पाथिभरासम्म पुऱ्याउँदा कति लिने गरेको छ?
100 रुपियाँ केजी लगेर ल्याएको। अर्पण नौलखलाई 4000 बच्चाहरूको रेट, ठुलो मान्छेको 100 रुपियाँ केजी लगेर ल्याएको।
यो रेट तोकेको चाहिँ कसले नि?
समितिहरूले पनि तोक्नु भएको, हामीले तोकेको उतै गाउँबाट तोक्नु भएको, तोकेर बोक्नु लगाएको।
यो झोलामा के छ?
यसमा खाजा छ, बिस्कुटहरू, भोक लाग्छ भरियाहरूलाई खाजा हुन्छ। छाताहरू पानी पर्दा छाता ओढ्नुपर्छ, बाटोमा छैन छानो ओढाएकै, पानी पर्दा ओढ्दा छाता ओढ्नुपर्छ बिचमा।
यो सबैको एकनास तरिकाले यो तन्ना बाँधेको छ होइन? यो के हो?
यो म्याटिस हो, मान्छे बोक्ने म्याटिस हो यो तल गाउँमा सिलाउनु पर्छ, यहाँ तल सिलाउनु पाइन्छ, किन्न पाइन्छ, आफूले किन्नुपर्छ।
यो कसले बनाइदियो? किन्न पाइन्छ? अर्को कुरो, महिनामा सबभन्दा धेरै कति कमाएको छ त्यति बताउ त।
महिनामा त्यस्तै 60-70 हजार कमाइन्छ होला, त्यस्तै कमाइन्छ। अब हिँड्न नसक्नेलाई, गाह्रो पर्नेलाई बोक्ने, अब हिँड्नै नसक्नेलाई, अब हिँड्न सक्ने ठिकै हो, हिँड्नै नसक्नेलाई बोक्ने, अब साह्रो गाह्रो पर्नेलाई बोक्ने।
अनि यो अहिले भाइहरूले बोकेको समितिलाई ट्याक्स तिर्नुपर्छ पर्दैन? दर्ता गर्नुपर्छ पर्दैन?
अब दर्ता गरेको पैसा तिर्नुपर्छ 1000, दर्ता गरेको बेला मौका फेरि अर्को फेर्नुपर्छ, फेरि अर्को फोटो खिच्नुपर्छ, फेरि तिर्नुपर्छ,
महिनै पछि वार्षिक हुन्छ कि महिनावारी हुन्छ?
फेरि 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 गर्नुपर्छ। अहिले दिएको छैन, अब हाम्रो नागरिकता फोटो कपी लिएर गएछ कि सब समितिहरूले दिएको छैन, अब कहिले दिन्छ कुन
ल अर्को कुरो, ट्याक्सी दुर्घटनामा परेको छ कि छैन? ट्याक्सी ड्राइभर
छैन, हामी पड्काएको छौँ,
अहिलेसम्म कोही दुर्घटनामा परेर मर्या बरेको छैन?
छैन छैन, कोही पनि छैन। साह्रो गाह्रो हिँड्नु नसक्नेलाई हामी बोक्ने, हामी छैन राखेको छैन, त्यस्तो छैन, लडाउँदै छैन, छैन, हामी नै बोक्ने छैन राखेको छौँ।
यात्रु लडाउँछन् कि लडाउँदैनन्? लडाउँछन्। म 110 केजी छु, मलाई बोक्नु सक्छ त?
अरू जातिहरूलाई पनि म अनि तपाईँलाई नि आउँछ नि त, हामी त कहाँ जत्रा ठुल्ठुला मोटा मोटा मान्छे जत्राले बोक्छन्।
ए ए अनि ती साथीहरूलाई बोलाइदिए बापत कमिसन दिनुपर्छ तिनलाई?
मलाई
होइन, त्यो जस्तो भाइले मैले भाइलाई भेटेँ अनि त्यो ए यो मान्छे चाहिँ मोटे रहेछ, मोटे मान्छेलाई बोक्न आइज भन्दाखेरि त्यो साथीले त पैसा कमाउने भयो मबाट, अनि त्यो खोजिदिए बापत पैसा दिनुपर्छ, कमिसन आउँछ, पैसा आउँछ?
आउँदैन आउँदैन, मलाई उनीहरूले मिलाइदिन्छ, नानी बच्चाहरू झोलाहरू उनीहरूले मिलाइदिन्छन्, उनीहरूले म ठुलो दिन्छु बोलाएर, उनीहरूले बच्चाहरू दिन्छन् बोलाएर, कमाले कहाँ छस् भनेर, अनि म उनीहरूको ठुलो दिन्छु, अनि उनीहरूले मलाई बच्चाहरू बोलाइदिन्छ, कमाले कहाँ छस् आइज भनेर, त्यस्तै हो नि।
ए अब बाटा बत्ती त रहन्छ, कसरी चाहिँ तलमाथि गर्ने? हामीलाई त गाह्रो भयो।
ए टर्च बाल्नु पर्छ नि, टर्च हुन्छ नि, हाम्रो आफ्नो भरियाको टर्च बोक्नुपर्छ, टर्च हुँदा नहुँदा लडिन्छ, चोट लाग्छ, ओड्छ, टर्च बोक्नुपर्छ।
ल अब समितिले के गरिदियो भने चाहिँ सहज होला, अलिक सजिलो तरिकाले मान्छे बोक्न सक्छ।
अनि खै हामीलाई त थाहा छैन के त, अनि हामीलाई त केही पनि थाहा छैन, हामी त मान्छे बोक्ने थाहा छैन, थाहा छैन हामीलाई, छैन डराएको,
डराएको भोलि बोक्न दिँदैन, भरिया पनि बनाउन दिँदैन भनेर डरा जस्तो छ।
होइन छैन डराएको, थाहा छैन।
ल भट्टराई भाइ धन्यवाद है।
ल ल ल ल, भोलिपछि फेसबुकको आइडीमा हाल्ने, टिकटक आइडीमा मेरो नित कुमार भट्टराई छ।
ल है त।
ल हस्, धन्यवाद। होइन गएको।